नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस बेला म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालिका रोजिना लामा। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्दै आएका छौँ। निरन्तर रूपमा समस्या कहाँनिर छ र कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल अनि बहस गर्दै आइरहेका छौँ। आज भने अलि फरक विषयमा हामी छलफल गर्न गइरहेका छौँ। भर्खरै मात्र सम्पन्न ब्राजिलको बेलाममा सम्पन्न कोप 30 को विषयमा हामी कुराकानी गर्नेछौँ र त्यो सम्मेलनमा के कस्ता कुराहरू नयाँ आयो र निर्णयहरू कस्तो रह्यो भनेर हामी विशेष रूपमा छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्नका लागि मेरो अतिथि हुनुहुन्छ पेमा वाङ्मु मुगुमजी हुनुहुन्छ। उहाँ आदिवासी युवा जलवायु अभियन्ता हुनुहुन्छ, साथै आदिवासी जेनजी पनि हुनुहुन्छ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
टास्टेले। हजुर।
हजुर, भर्खरै सम्पन्नको तपाईँको एकदमै दमदार उपस्थिति रह्यो होइन। यहाँ सँगसँगै आदिवासीका सङ्घ संस्थाहरू धेरै रहेका थिए नेपालका तर्फबाट र सरकारका तर्फबाट पनि हुनुहुन्थ्यो होइन। के कस्तो अवस्था रह्यो र के भयो त्यहाँको बारेमा?
कोप 30 यसपालिको विशेष गरेर कोप 30 चाहिँ एकदमै रमाइलो थियो भनौँ, किनभने विशेष गरेर आदिवासीको लागि चाहिँ ब्राजिल एकदमै धेरै आदिवासीको जनसङ्ख्या भएको देशमा हुँदै गर्दाखेरि यसपालिको कोपलाई चाहिँ आदिवासीको कोप भनेर पनि ट्याग दिइरहेको थियो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ कोप सुरु हुनुभन्दा अगाडिदेखि एकदमै धेरै आदिवासी जति पनि विश्वभरिबाट आदिवासी हाम्रो एल्डर्सहरू, युथहरू कपमा आउनु भएको थियो, उहाँहरू सबैको एकदमै ठुलो आशा थियो कि कोपमा हुने जति पनि नेगोसिएसन छ त्यो नेगोसिएसनको टपिक्सहरूमा चाहिँ कम्तीमा नि आदिवासी कोप भनिएको ठाउँमा चाहिँ आदिवासीहरूका कुराहरू सुनिश्चित हुन्छ। त्यो पनि अहिलेसम्मको टोकनिस्टिक रूपमा मात्र नभएर आदिवासीहरूले मागिरहेको हक अधिकारको कुराहरू चाहिँ जलवायुको क्षेत्रमा, जलवायुको नीतिमा चाहिँ कप 30बाट आउँछ भन्ने चाहिँ एकदमै ठुलो आश थियो र धेरै जसो छलफलहरू पनि त्यही अराउन्डमा आदिवासीको तर्फबाट भएको थियो।
हजुर, तपाईँले भने जस्तै गरी खास गरेर विशेष गरी चाहिँ आदिवासी केन्द्रित कोप भनेको थियो होइन। के कुरा चाहिँ आशा गरेर तपाईँहरू जानुभएको थियो होइन, त्यो आशासँग चाहिँ तपाईँहरूका त्यहाँ सम्मेलनमा उठेका कुराहरू चाहिँ तपाईँले जति आशा गर्नुभएको थियो त्यो प्राप्त भयो?
आशा गरेको अनुसारले हेऱ्यो भने त आशा गरेकै कुराहरू त प्राप्त भएको छैन, तर त्यही भन्दै गर्दाखेरि पनि यसपालिको कोपबाट केही राम्रो कुराहरू पनि आएको छ।
हजुर
अब जस्तो कि हरेक कोपबाट चाहिँ एउटा कभर डिसिजन भन्ने हुन्छ, अन्तिम निर्णयको एउटा डकुमेन्ट निस्किन्छ। त्यो डकुमेन्टमा चाहिँ एकदमै प्रस्तावनामा चाहिँ तपाईँको तलको डिसिजन्सहरूमा नभए पनि प्रस्तावनामा चाहिँ आदिवासीहरूको हक अधिकारको कुरा आएको छ र विशेष गरेर आदिवासीहरूको भूमि अधिकारको कुरा चाहिँ आएको छ।
हजुर
त्यो हाम्रो लागि एकदमै ठुलो जित रहेको छ। अब त्यसलाई राष्ट्रिय स्तरमा र अझ लोकल लेभलमा आउँदाखेरि त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन कसरी हुन्छ भन्ने चाहिँ अब फेरि हाम्रो छुट्टै राष्ट्रिय लेभलमा हाम्रो आफ्नो एडभोकेसी महत्त्वपूर्ण रहन्छ, तर त्यो हाम्रो लागि एकदमै ठुलो जित रहेको छ। त्यस्तै गरेर जस्ट ट्रान्जिसनमा पनि, जस्ट ट्रान्जिसनको वर्क प्रोग्राममा पनि आदिवासीहरूको अधिकार मात्र नभइकन युएनड्रिपको रेकग्नाइज गरिएको छ, फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको कुरा गरिएको छ, त्यस्तै गरेर हाम्रो सामूहिक अधिकारको पनि कुरा गरिएको छ, सेल्फ डिटर्मिनेसन खालका कुराहरू आएको छ। त्यो पनि हाम्रो लागि एकदमै ठुलो जित रहेको छ यसपालिमा।
हजुर, तपाईँले भने जस्तै यस वर्षको चाहिँ सम्मेलनमा आदिवासीहरूको धेरै सङ्ख्या रह्यो, अब ब्राजिलको पनि कुरा रह्यो होइन। संसारभरकै बढी सहभागिता थियो कि आदिवासीको ब्राजिलको मात्र?
सहभागिता चाहिँ अब आदिवासीको एकदमै अहिलेसम्मको सबैभन्दा धेरै आदिवासीको सहभागिता भन्ने चाहिँ गरिन्छ, तर त्यसलाई चाहिँ एक्चुअल कपमा हुँदाखेरि चाहिँ दुई रूपले हेर्नु पर्यो।
हजुर
ब्राजिलभित्र आदिवासी कति आएन र त्यो नेगोसिएसनको ब्लू जोन भन्छ जहाँ निर्णय हुन्छ, त्यो ब्लू जोनभित्र कति आदिवासी आएनमा चाहिँ एकदमै धेरै फरक परेको छ।
हजुर हजुर
किनभने अहिले त्यति बेला एकदमै ब्राजिलको प्रेसिडेन्सीहरूले के भनेको छ, 3000 भन्दा बेसी आदिवासीहरू फर्स्ट टाइम यति धेरै आदिवासी आयो भनेर। तर एक्चुअलमा हाम्रो जति बेला हरेक बिहान आदिवासीहरूको ककस मिटिङ हुन्छ, विभिन्न ठाउँमा नेगोसिएसनमा जानुपर्ने हुन्छ, त्यसमा लगभग तपाईँको 300-400 भन्दा बेसी आदिवासी ब्लू जोनभित्र चाहिँ छिरिसकेको थिएन कि। भनिसकेपछि हामीले आदिवासी कोप भन्दै गर्दाखेरि चाहिँ सङ्ख्या पनि ब्राजिलबाटै आउनु भएको सङ्ख्या एकदमै धेरै थियो, ल्याटिन अमेरिकन साइडबाट आदिवासीहरूको सहभागिता एकदमै धेरै थियो।
हजुर
तर त्यो पनि अझ विशेष गरेर निर्णायक क्षेत्रभित्र चाहिँ उहाँहरूको हाम्रो उपस्थिति चाहिँ त्यस्तो धेरै हामीले जितै भयो भन्ने खालको जति चाहिँ थिएन।
हजुर, जस बाहिर रूपमा देखिँदा चाहिँ धेरै भयो, निर्णायक लेभलमा चाहिँ हामी पुग्न सकेन। के कारणले चुके जस्तो लाग्छ तपाईँलाई चाहिँ?
निर्णायक रूपमा नपुग्नुको चाहिँ अब धेरैवटा कारण छ। पहिल्यैदेखि कप भन्ने स्पेसै, एउटा त कप भन्ने स्पेसै धेरै विश्वभर आदिवासीहरूको लागि जुन ब्लू जोन भन्छ नि, जुन ब्लू जोनभित्र छिर्नको लागि एउटा ब्याच चाहिन्छ नि, तपाईँको युएनमा एकदमै धेरै सुनिने भनेको चाहिँ युएनले आदिवासीहरूलाई सिएसएसको रूपमा मात्र होइन, आदिवासी राष्ट्रको रूपमा रेकग्नाइज गरेको छ।
हजुर। हजुर। हजुर।
युएनको बिल्डिङभित्र छिर्नको लागि तपाईँलाई छुट्टै कार्ड चाहिँदैन, हामी आदिवासी नेसनको हो भनेर आयो भने तपाईँलाई पाउँछ।
हजुर।
तर त्योभन्दा बाहेक गएर फेरि UNFCCC को चाहिँ आफ्नो ब्याज भन्ने हुन्छ कि, एक्रिडेसन भन्ने हुन्छ, ब्याज भन्ने हुन्छ। त्यो एकदमै टफ प्रोसेस छ। त्यो प्रोसेसभित्रै धेरै आदिवासी संस्थाहरूले छिर्न सकेको छैन र त्यो छिर्दै गर्दाखेरि यसपालि ब्याचहरू वितरण हुँदाखेरि पनि धेरै जसो आदिवासी संस्थाहरूको चाहिँ त्यसमा पहुँच, रिसोर्सेसहरूको, फाइनेन्सियल फन्डिङ, धेरै कुराहरूले चाहिँ आदिवासीहरूको पहुँच चाहिँ एकदमै कम चाहिँ छ।
हजुर। अब सहभागिता सँगसँगै त्यहाँ ठुलै पनि आन्दोलन पनि भयो होइन? अब आन्दोलन त्यही प्रवेश गर्नको लागि थियो कि अन्य के को लागि थियो त त्यहाँ भए?
त्यहाँ भएको आन्दोलन चाहिँ हाम्रो ब्राजिलकै आदिवासी समुदायले गर्नुभएको हो।
हजुर।
किन भन्दाखेरि ब्राजिलले एकदमै धेरै आदिवासीको नाम लिइरहेको थियो नि यो कप सञ्चालन गर्दाखेरि, आदिवासीको कोप, आदिवासीहरूको एकदमै धेरै सहभागिता हामी जनाउँछौँ भन्दै गर्दाखेरि चाहिँ त्यही देशमा यति आदिवासी समुदायहरू छ जसको आफ्नो भूमि अधिकार रेकग्नाइज गरिएको छैन, जसलाई अहिलेसम्म पनि आदिवासी भनेर आफ्नो पूर्ण रूपमा अधिकार प्रयोग गर्न नपाइरहेको सिचुएसन हुँदाखेरि चाहिँ त्यहीका आदिवासीहरूले आएर चाहिँ तपाईँहरूले हाम्रै नाममा यो कोप खडा गर्दै हुनुहुँदाखेरि पनि अझ पनि यो गेटभित्र हामी छिर्न सकेको छैन, हामीसँग ब्याज छैन, हामीसँग धेरैवटा कुरा छैन, हामीसँग आफ्नो भूमिको अधिकार छैन भन्दै गर्दाखेरि चाहिँ त्यहाँको आदिवासीहरूले आन्दोलन गर्नुभएको, घेरा लगाउनु भएको।
हजुर। हजुर।
किनकि त्यहाँ विभिन्न देशहरूका 100भन्दा बढी देशहरूको प्रतिनिधिहरू आइरहनु भएको छ, राष्ट्रिय प्रतिनिधिहरू आउँदाखेरि चाहिँ उहाँहरूले त्यो प्लेटफर्मलाई युज गरेर आफ्नो आवाज उठाउनु भयो।
हजुर।
कोपै हुँदै गर्दाखेरि पनि ब्राजिलकै चारवटा आदिवासी समुदायहरूमा मान्छेहरू मारिएको थियो, जस्ट because उहाँहरूले आफ्नो टेरिटोरीलाई बचाइरहेको थियो, ल्यान्ड डिफेन्डर्सहरू मारिएको थियो।
हजुर।
त्यो हुँदै गर्दा चाहिँ उहाँहरूको त्यही आन्दोलन भएको हो र त्यो आन्दोलनले गर्दा उहाँहरूको जित पनि भएको छ। ब्राजिलमा 10वटा क्षेत्रलाई चाहिँ आधिकारिक रूपमा आदिवासीहरूको क्षेत्र भनेर डिमार्केसन पनि गरायो। त्यो एकदमै ठुलो उहाँहरूको लागि, ब्राजिलका आदिवासीहरूको लागि जित पनि रहेको थियो।
हजुर, यो आन्दोलन गर्दै गर्दाखेरि अन्य राष्ट्रका आदिवासीहरू चाहिँ एकदमै अब दर्शकको रूपमा त रह्यो भनेर समाचारहरू पनि आयो। वास्तवमा तपाईँ पनि सहभागी हुनुभयो यो आन्दोलनमा?
ठ्याक्कै त्यही आन्दोलनको दिन चाहिँ म कोपमै पुगिसकेको थिएन, म दोस्रो हप्तामा गएको थियो।
ए हजुर हजुर।
तर के चाहिँ हो भन्दाखेरि त्यो आन्दोलनमा आदिवासी समुदायहरूको त एकदमै ठुलो सोलिडारिटी चाहिँ थियो।
हजुर।
आदिवासी ककसबाट, आदिवासीको अफिसियल कन्स्टिट्युएन्सीबाट हामीले लेटर पनि निकालेको थियो ब्राजिललाई कि एकदमै धेरै मिलिटराइजेसन भयो कपको, हाम्रो जति पनि रिलेटिभ्सहरूले यो आन्दोलन गरेको थियो उहाँहरूसँग हामी साथ छौँ, उहाँहरूमा केही पनि केसेसहरू गरियो भने, उहाँहरूमाथि केही पनि ठोस कदम उठायो भने हामी पनि आउँछौँ भनेर। र साथसाथै यसपालि ब्राजिलमा चाहिँ इन्डिजिनस एक्सन डे भनेर पनि मनाइएको थियो, जसमा चाहिँ एकदमै धेरै मात्रामा विश्वभरिको आदिवासीहरू सडकमा आएर आफ्नो आफ्नो नारा बोकेर आउनुभएको थियो।
हजुर।
म पनि त्यो एक्सनमा सहभागी गरेको थिएँ। हामीले आफ्नो नारा बोकिरहेको थियौँ जुनमा हाम्रो आफ्नो देशमा आदिवासीहरूको आदिवासी भनेर चिनिए तापनि हाम्रो अझै हक अधिकारहरू सुनिश्चित भएको छैन, रेकग्नाइज गरिएको छैन भन्ने खालको मुद्दाहरू बोकेर चाहिँ विश्वभरिका आदिवासीहरूले पनि ब्राजिलको सडकमा चाहिँ उत्रेका थिए।
हजुर, यो आन्दोलनबाट चाहिँ नेपाली आदिवासीहरूले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको आदिवासीहरूले सिक्ने कुरा भनेको चाहिँ अलिकति हाम्रो जुन अधिकारको कुरा गर्छौँ हामीले धेरै जसो समयमा चाहिँ समावेशिताको मात्र कुरा गरिरहेको हुन्छौँ कि, अनि कहिलेकाहीँ चाहिँ समावेशिता चाहिँ हाम्रो लागि दुईतर्फी धार हो कि, समावेशिताले हामीलाई दिन्छ पनि तर त्यही समावेशिताले हामीलाई काट्न पनि सक्छ।
हजुर। हजुर। काट्छ पनि। हजुर।
किनभने नेपालमा आदिवासी जुन सीमान्तकृत समुदाय भन्छ नि, हामी आदिवासी सीमान्तकृत समुदाय हुँदै गर्दाखेरि आदिवासीहरूको हाम्रो छुट्टै प्रकारको अधिकार छ कि, जुन UNRIP ILO 169 ले हामीलाई भूमिको अधिकार दिएको छ, त्यो भूमिको अधिकार, त्यो टेरिटोरीको अधिकार, त्यो सेल्फ डिटर्मिनेसनको अधिकार चाहिँ अरू समुदायहरूसँग छैन जुन हामीसँग छ, लिगली रूपमा पनि र हाम्रो हिस्टोरिकल रूपमा पनि छ।
हजुर। हजुर। हजुर।
तर त्यो चाहिँ हामीले अहिलेसम्म पनि एज अ मुभमेन्ट चाहिँ अहिलेको दिनमा आएर, पहिला गरिएको थियो होला तर आजको दिनमा कसैले तपाईँलाई आदिवासीको मुद्दा के हो भनेर तपाईँले बाटोमा कोहीलाई हिँडेको आदिवासीलाई सोध्नु भए पनि कोटाको समावेशीको भन्नेमा हामी सकिन्छौँ कि।
हजुर। हजुर।
तर हाम्रो त मुद्दा भनेको त समावेशिताको त मात्र होइन नि।
हजुर हजुर
मलाई चाहिएको त मुगुम राष्ट्र हो, मलाई चाहिएको भनेको त मेरो आफ्नो मुगुम भूमिमा हुने हरेक निर्णयमा मेरो अधिकार होस् भन्ने चाहेको हो नि त।
हजुर
त्यो कुरा चाहिँ अलिकति सिक्न सकिन्छ जस्तो लाग्छ।
हजुर। जस्तै त तपाईँहरूको त्यहाँ सहभागिता हुँदा गर्दाखेरि नेगोसिएसन हलको छुट्टै थियो, इन्डिजिनियस ककस छुट्टै थियो, इन्डिजिनियस इल्डर्सको पनि आफ्नै ऊ थियो होइन। तपाईँ चाहिँ कतापट्टि सहभागी हुनुभयो त त्यहाँ यसरी छलफल गरिँदै गर्दाखेरि?
हजुर, हाम्रो म चाहिँ मैले धेरै जस्तो गर्ने चाहिँ म फेरि आफू महिला, युवा र आदिवासी तिनटै हुँदै गर्दाखेरि चाहिँ कपमा चाहिँ तिनवटाको फेरि छुट्टा छुट्टै स्पेस छ कि।
हजुर
आदिवासीहरूको आफ्नो कन्स्टिट्युएन्सी छ, महिलाहरूको आफ्नो कन्स्टिट्युएन्सी छ, युवाहरूको आफ्नो कन्स्टिट्युएन्सी छ। मेरो बडी म चाहिँ जहिले पनि आदिवासीकै कन्स्टिट्युएन्सीबाटै काम गर्छु। अनि विशेष गरेर अहिले चाहिँ हाम्रो आदिवासीको कोप 28बाट चाहिँ हामीले आदिवासी युवाहरूको चाहिँ छुट्टै ककस पनि निर्माण गरेका छौँ, किनभने हामी पनि चाहन्छौँ कि हाम्रो मुभमेन्टभित्र पनि अन्तर पुस्तान्तरण होस्।
हजुर
हाम्रो एल्डर्सहरू 10 15, 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि यही कोपमा लाग्दै गर्दाखेरि पनि हाम्रो अधिकार कति हासिल गरेको छौँ त।
हजुर
त्यो भन्दै गर्दाखेरि सेकेन्ड लाइन लिडरसिप कपभित्र UNFCCC भित्र पनि सेकेन्ड लाइन लिडरसिप छ त भन्ने खालको पनि एकदमै ठुलो प्रश्न छ।
हजुर
अनि त्यही प्रश्नलाई चाहिँ टार्गेट गर्दै हामी यो कपको प्रोसेसमा जहिले निरन्तर लागिराख्ने युवाहरूले चाहिँ आदिवासी युवाको ककस खडा गरेको छौँ र त्यही ककसबाट चाहिँ मेरो बढी जसो इङ्गेजमेन्ट गर्छु, जसमा चाहिँ म युथको र इन्डिजिनियसको पर्सपेक्टिभ चाहिँ यही नेगोसिएसन हलहरूभित्र हामी एज अ अब्जर्भर नेगोसिएसनमा हामी भाग लिन पाउँदैन, किनभने कप भनेको चाहिँ कम्प्लिटली पार्टी ड्रिभन प्रोसेस हो क्या, जसमा हामी संस्थाबाट आउने कसैले पनि निर्णयमा चुइक्क पनि बोल्न पाउँदैन कि।
हजुर
सबै जति पनि राष्ट्रको प्रतिनिधिहरू हुन्छ उहाँहरूले नै डिसिजन बनाउने हो, उहाँहरूले नै डिसिजन हो होइन भन्ने हो।
ए हजुर
हाम्रो काम, हामीले गर्नुपर्ने काम भनेको चाहिँ जो डिसिजन बनाउने प्रतिनिधिहरू हुन्छ उहाँहरूलाई समातेर उहाँहरूलाई फकाउने काम चाहिँ हाम्रो।
हजुर
अब त्यो गाली गरेर फकाउन सकिन्छ या माया गरेर फकाउन सकिन्छ। अनि मेरो काम चाहिँ मैले धेरै जस्तो गर्ने भनेको चाहिँ हाम्रो जुन एल्डर्सहरू हुनुहुन्छ जसलाई यो प्रोसेस अझ धेरै राम्रो थाहा छ, उहाँहरूलाई स्याडो गर्ने, उहाँहरूको पछि पछि हिँड्ने, उहाँहरूले कोसँग कुरा गर्नुहुन्छ भन्ने कुरामा सपोर्ट गर्ने, रिसर्चहरूमा सपोर्ट गर्ने काम चाहिँ मैले बेसी गर्छु।
ए हजुर। भनेपछि त्यहाँ सहभागी हुनको लागि त अब धेरैजना व्यक्तिहरू सहजै तरिकाले जाने वातावरण पनि भएन होइन। जो जो त्यहाँ सम्मेलनमा पुग्नु भयो नि होइन, त्यहाँ चाहिँ आदिवासी जनजातिका तर्फबाट चाहिँ कस्ता कस्ता विषयका कुराहरू राख्नुभयो त?
हाम्रो नेपालबाट पनि यसपालि अरू देशहरूको भन्दा राम्रै प्रतिनिधि हुनुहुन्थ्यो, पहिलो हप्तामा पनि दोस्रो हप्तामा पनि हजुर बुथहरू पनि थियो, आफ्नो साइड इभेन्ट्सहरू एकदमै धेरै थियो।
हजुर। बुथहरू पनि खडा गरेका थिए होइन?
र हाम्रो नेपालको अलिकति मेन एजेन्डा भनेको चाहिँ हाम्रो जुन आदिवासीहरूले गरिरहेको हाम्रो जितहरूको कुरा छ त्यसको कुरामा पनि हाइलाइट गर्ने, हाम्रो नलेज किन इम्पोर्टेन्ट छ त यो जलवायु परिवर्तन भन्दै गर्दाखेरि भन्ने कुराहरूमा एकदमै धेरै फोकसहरू गरिएको थियो।
हजुर हजुर
र साथसाथै चाहिँ हाम्रो रेकग्निसन पनि किन महत्त्वपूर्ण छ हाम्रो आदिवासीहरूको, विशेष गरी नेपालमा आदिवासीहरूको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ जलवायु परिवर्तनबाट हुने कुराले मात्र हामी प्रभावित छैनौँ कि जलवायु परिवर्तनको लागि गरिने कार्य छ नि, जस्तो कि हाइड्रो पावर प्रोजेक्ट नेपालको अहिलेको नि एनडिसीमा एकदमै ठुलो टार्गेट जहिले हुन्छ ग्रिन एनर्जी, क्लिन एनर्जी बढाउने भनेर, त्यो जस्तो कामहरूले पनि एकदमै धेरै आदिवासीहरूलाई असर गरिरहेको हुन्छ।
हजुर अह हजुर हजुर
नेपालको त म्याक्सिमम् हाइड्रो पावर प्रोजेक्ट आदिवासीकै क्षेत्रमा हुने गर्दछ र आदिवासीलाई विस्थापित हुने त कहिले नयाँ कुरै भएन यो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो आवाज भनेको चाहिँ जलवायु परिवर्तनले त हामीलाई पिँधमा पुऱ्याउँछ पुऱ्याउँछ, तर राष्ट्रले गर्ने कार्यहरू जुन जलवायु परिवर्तनलाई टार्गेट गरेर हुन्छ त्यसले पनि हामीलाई असर पुऱ्याउँछ र त्यसको लागि चाहिँ जलवायु कार्य गर्दाखेरि चाहिँ मानव अधिकार, आदिवासीहरूको अधिकारलाई चाहिँ एकदमै अग्रपङ्क्तिमा राखेर काम गरिनुपर्छ भन्ने कुरामा पनि एकदमै धेरै फोकस चाहिँ कपहरू जस्तो स्पेसमा चाहिँ नेपालको आदिवासीहरूले राखिरहेको
वर्तन हजुर हजुर। तपाईँले भने जस्तै नेपालका आदिवासीहरूले खास गरेर आफ्नो प्रथा परम्परामाथि क्षति पुगेको, परम्परागत जीवनशैलीमा क्षति पुगेको, जस्तै तपाईँले भन्नुभयो हाइड्रो पावर भन्नुभयो होइन, वन व्यवस्थापनमा होइन, लगायत धेरै कुराहरू उठिरहेकै अवस्थामा चाहिँ यस्तो सवाल चाहिँ त्यहाँ चाहिँ कतिको उठ्ने गर्दो रहेछ? हामी आदिवासीको तर्फबाट त उठिरहेको नै छ होइन, जस्तै राज्यको तर्फबाट जाने व्यक्तिहरूले यो कुराहरू तपाईँले सुन्नुभयो त्यहाँ उठेको?
राज्यहरूको तर्फबाट चाहिँ हाम्रो त्यहाँ अब 190 भन्दा बेसी राष्ट्रको प्रतिनिधिहरू आउनुहुन्छ।
हजुर।
त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै राष्ट्रहरूले आदिवासीको कुरा गर्नु हुँदैन। हामीसँग केही राष्ट्रहरू छ जस्तो कि क्यानाडा छ, केही राष्ट्रका प्रतिनिधिहरू छ जसले एकदमै राम्ररी पोजिटिभ हाम्रो आदिवासीको लागि एकदमै पोजिटिभ राष्ट्रहरू हुनुहुन्छ जसले चाहिँ एकदमै धेरै उठाउनुहुन्छ आदिवासीको। अब अन्तिम डिसिजन हुने कभर जुन अन्तिम प्लेनरी भन्छ जसमा चाहिँ फाइनल डिसिजनहरू पारित हुन्छ, त्यो बेला पनि डिसिजनहरू पारित हुँदै गर्दाखेरि फेरि क्यानाडाको प्रतिनिधिले फेरि भन्नुभएको थियो कि हरेक डिसिजनमा चाहिँ जुन पारित भइरहेको छ त्यो डिसिजनहरूमा आदिवासीको कुराहरू चाहिँ अर्थपूर्ण तरिकाले आउनुपर्छ भनेर। यो सवालहरू नउठ्ने होइन, उठ्छ राष्ट्रहरूको तर्फबाट, सबै राष्ट्रहरूको तर्फबाट एकदमै अर्थपूर्ण हिसाबले उठ्दैन, त्यो चाहिँ रियालिटी नै हो। तर केही राष्ट्रहरू जुन राष्ट्रमा धेरै आदिवासीहरू छन्, जसको प्रतिनिधिहरू आफै आदिवासीहरू हुनुहुन्छ, जसले धेरै यो असर भोगिरहेको छ, जस्तो कि स्मल आइल्यान्ड कन्ट्रीहरू पेसिफिक, उहाँहरूले यस्तोको इस्युहरू उठाउनुहुन्छ।
हजुर।
तर ओभरअल डिस्कसनमा हेर्नुहुन्छ भने चाहिँ आदिवासीहरूको यो रियालिटिजहरू चाहिँ अलिक कमै उठ्ने गरेको चाहिँ म आफूलाई पनि फिल हुन्छ।
यसपटक पनि नेपालको तर्फबाट राज्यले यो आवाज उठेन भन्ने कुरा चाहिँ हामी स्योर हुँदा भयो होइन?
हाम्रो राज्यको तर्फबाट चाहिँ झन्डै सुन्ने हो।
हजुर। जस्तै कोपमा मूलभूत रूपमा चाहिँ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफपीको सवालमा बहस भएको अन्तर्राष्ट्रिय मिडियाले लेखेका छन् होइन? यस सम्बन्धी केही नयाँ डकुमेन्ट बन्यो यस वर्ष?
बनिएको छ।
के के बनेको छन्?
फ्री प्रायर इन्फर्म कन्सेन्ट त्यहीलाई नै भनेर चाहिँ डकुमेन्ट बनिएको होइन, तर यो जस्ट ट्रान्जिसन वर्क प्रोग्राम भन्छ कि हामी एकदमै यो जस्ट ट्रान्जिसन भनेको चाहिँ एकदमै जस्टिफाइड रूपमा चाहिँ हामी यो फसिल फ्युल एकदमै प्रदूषण, जलवायु परिवर्तनलाई असर गर्ने खालको समुदायबाट हामी एकदमै क्लिन एनर्जीतिर ट्रान्जिसन हुँदै गर्दाखेरि चाहिँ धेरैवटा कुरालाई मध्यनजर गर्नुपर्छ नि त।
हजुर
मान्छेहरूको हक अधिकारलाई मध्यनजर गर्नुपर्छ, हाम्रो वातावरणलाई मध्यनजर गर्नुपर्छ। त्यो मध्यनजर गर्नको लागि चाहिँ एउटा वर्क प्रोग्राम क्रिएट भएको छ, जसलाई चाहिँ जस्ट ट्रान्जिसन वर्क प्रोग्राम भन्छ। त्यो अन्तर्गत चाहिँ एउटा पुरै प्याराग्राफ आदिवासीहरूको लागि भनेर आएको छ, जसको लागि आदिवासीहरूले आज यो कप मात्र होइन, धेरै वर्ष अगाडिदेखि एकदमै धेरै लडिरहनु भएर फाइनली हाम्रो एकदमै ठुलो जित भनेको चाहिँ एउटा ठुलो प्याराग्राफ आएको छ, जसमा चाहिँ free prior and inform consent, तपाईँको हाम्रो कलेक्टिभ राइट्सको कुरा र युएन ड्रिपलाई तोकिएर नै राखिएको छ।
हजुर।
त्यो पुरै प्याराग्राफले चाहिँ कम्प्लिटली आदिवासीको अधिकारहरूको कुरा गर्छ। त्यो चाहिँ एकदमै ठुलो जित चाहिँ भएको।
कम्प्लिट एउटा राम्रा कुराहरू आएका छन् भनेका छन् होइन? यो कुराले चाहिँ हाम्रो नेपाल सरकारलाई अब दबाब दिन सकिएला?
सकिन्छ दबाब दिन, नेपाल सरकारलाई दबाब दिनको लागि त कप मात्र पनि होइन, धेरैवटा डकुमेन्टहरू छ दबाब दिनको लागि, दबाब दिई पनि रहँदै आइरहेका छौँ, तर त्यसको अहिलेसम्मको कार्यान्वयन र त्यसको रिजल्ट चाहिँ अझसम्म राम्ररी देखिएको छैन भन्ने हो।
हजुर।
तर त्यो भन्दै गर्दाखेरि पनि यसपालिको जुन जस्ट ट्रान्जिसन वर्क प्रोग्राम र कभर डिसिजनमा आएको ल्यान्ड राइट्सको र आदिवासीहरूको सेल्फ डिटर्मिनेसनको कुरा छ, त्यसले गर्दा चाहिँ हाम्रो राष्ट्रहरूलाई पनि उहाँहरूले जति पनि जस्ट ट्रान्जिसनको कामहरू गर्नुहुन्छ त्यसमा चाहिँ हामीले एकदमै धेरै दबाब दिनको लागि हामीलाई यो डकुमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ। र विशेष गरेर नेपालको डेभलपमेन्टको कुरा पनि हेर्नुहुन्छ भने नेपालको धेरै डेभलपमेन्टको कुराहरू चाहिँ सस्टेनेबल डेभलपमेन्ट र क्लाइमेट चेन्जसँग जोडिएर आइरहेको हुन्छ, फन्डिङहरू धेरै त्यसमा जोडिएर आइरहेको भएर चाहिँ यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण टुल चाहिँ बन्छ।
हजुर हजुर। दबाब त तपाईँहरूले पटक पटक दिइरहेका छन् भन्ने कुरा विभिन्न सङ्घ संस्थाहरूले पनि भइरहेका छन् होइन? यो हुँदा पनि अब तपाईँले भने जस्तै सहभागिता त रह्यो राज्यको तर्फबाट, तर परिणाम भने शून्य रह्यो होइन? अब चाहिँ हामीले के गर्नु पर्ला त? हाम्रो अधिकार प्राप्त गर्नको लागि चाहिँ अब राज्यलाई चाहिँ हामीले के के गर्नु पर्ला त?
राज्यलाई त गर्दै पनि आइरहेको हो, तर अलिकति चाहिँ टार्गेटेड एडभोकेसी चाहिँ गर्नु महत्त्वपूर्ण रहन्छ र टार्गेटेड र कन्टिन्युड एडभोकेसी। अब यो अहिले एनडिसी नै भर्खर नेपालले पनि आफ्नो थर्ड एनडिसी दिइसकेको छ।
हजुर।
अस्ति नै सगरमाथा संवाद हुँदाखेरि उहाँहरूले ओपन गर्नुभयो एनडिसी। त्यो एनडिसीको प्रोसेस पनि हेर्नुहुन्छ भने नेपालमा आदिवासीको संस्थाहरूले जलवायु परिवर्तनमा एडभोकेसी गर्नु थालेको नयाँ कुरा होइन, 10 वर्ष बेसी भइसकेको छ।
हजुर हजुर।
सरकारसँगै नजिक भएर काम गर्न थालेको धेरै भइसकेको छ। सरकारले आदिवासीको संस्थाहरू सबैलाई चिनेर नै आइदिएको छ। तर त्यो हुँदै गर्दाखेरि पनि 2025 को हाम्रो फेब्रुअरीतिर, जनवरी फेब्रुअरीतिर जब एनडिसी बन्दै गरेर आएको थियो, त्यसमा धेरैवटा कन्सल्टेसनहरू भयो, वर्कसपहरू भयो, तर कुनै नि वर्कसपमा आदिवासीलाई, आदिवासीको संस्थालाई आधिकारिक रूपमा तपाईँहरू आदिवासीको प्रतिनिधि गरेर आउनुहोस् भनेर बोलाइएको थिएन।
हजुर। हजुर।
त्यहाँ युवाहरूको प्रतिनिधि थियो, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधि थियो, महिलाहरूको प्रतिनिधि थियो, तर आदिवासीहरूको प्रतिनिधि थिएन। त्यो प्रोसेसमा चाहिँ मैले चिनेका केही आफ्नो नेटवर्कको मान्छेहरू त्यो कन्सल्टेसनमा हुँदै गर्दा उहाँहरूले मलाई भन्नुभयो कि पेमा यत्रो कन्सल्टेसन्सहरू भइसक्यो, सरकारबाट वर्कसप्सहरू भइसक्यो, तिमीहरूको त कोही पनि छैन त आदिवासीको भन्नु थाल्नुभयो कि। अनि म त होइन, नेफिन त हुनुपर्ने हो, नेफिन त एकदम मन्त्रालयको नजिकको मान्छे हो, उहाँहरूले चिनिसकेको छ नेफिनलाई त, नयाँ संस्था होइन नेफिन भन्ने त भनेर भन्दै गर्दा कोही इङ्गेज छैन भनिसकेपछि चाहिँ म आफैले मेरो हामी आदिवासी जनजाति महिला समूह विभिन्न भन्ने संस्था छ, त्यहाँ म आफै पनि भाइस चेयर छु।
हजुर।
त्यहाँबाट चाहिँ हामीले एनडिसीको प्रोसेसमा चाहिँ यो यसपालिको प्रोसेसमा छुट्यो भने हाम्रो धेरै इस्युहरू छुट्टिन्छ भनेर, because म आफूलाई पनि त्यो प्रोसेस थाहा भएको भएर चाहिँ हामी युनेस्कोसँग कोलाबोरेट गरेर हामीले कन्सल्टेसन गराएको थियो। त्यसपछि बल्ल आदिवासीहरू चाहिँ आधिकारिक रूपमा त्यो प्रोसेसमा इङ्गेज हुन पायौँ कि। अनि त्यसले गर्दा अहिलेको एनडिसीमा चाहिँ तपाईँले फ्री प्रायर इन्फर्म कन्सेन्टको कुरा मात्र नभइकन हाम्रो कस्टमरी इन्स्टिट्युसनको, हाम्रो परम्परागत संस्थालाई राख्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आएको छ। त्यो पनि हाम्रो लागि एकदमै ठुलो जित हो के।
हजुर, अब एनडिसीको कुरा गर्दै गर्दाखेरि यो राज्यले निर्माण गरेका यो योजनाहरू भयो नि त होइन, अब यसले चाहिँ कहाँनिर चाहिँ आदिवासी जनजातिहरूलाई असर पुग्छ र तपाईँहरूले नकारात्मक रूपमा लिइरहनु भएको छ?
यसको किनभने एनडिसीको भित्र चाहिँ तपाईँहरूको सेक्सन सेक्सन छ कि, एउटा इन्डस्ट्रीको सेक्सन छ तपाईँको, अनि अर्को एनर्जीको सेक्सन छ।
हजुर
एनर्जी भनेको चाहिँ एनर्जीमा धेरैवटा कुरा आउँछ, विद्युत, तपाईँको यो क्ले, यो तपाईँको इलेक्ट्रिक गाडीहरूदेखि कुरा लिएर कुकिङ स्टभ, हाम्रो जुन गाउँघरतिर अझ पनि काठहरूमा बनाउनु छ त्यसलाई हटाएर एकदमै इम्प्रुभ कुकिङ स्टभ्सहरू दिने, धेरैवटा हिटिङ कुलिङ, हाम्रो यो घरहरूको कुरा, घरहरू निर्माणको कुरा, सडकको कुरादेखि लिएर धेरैवटा सेक्टरको कुराहरू आउँछ।
हजुर हजुर
त्यसमा कृषि पनि आउँछ, त्यसमा वन जङ्गल पनि आउँछ। र सबै कुरामा चाहिँ एनडिसीको मेन टार्गेट भनेको नै यो जुन पनि वायुमण्डलमा हामीले जलवायु परिवर्तन हुने खालको ग्यासहरू छोड्छ त्यसलाई कम गर्ने हो कि।
हजुर हजुर
तर विश्वको कम्पेरिजनहरू पनि नेपालले 0.002% मात्र निकाल्ने हो कि। भनिसकेपछि अलरेडी निकालिरहेको यो जलवायु हानिकारक ग्यासहरू कम गराउने भए चाहिँ उहाँहरूको प्रथम हिट भनेको वनको क्षेत्र बढाउने, क्लिन एनर्जी बढाउने र एकदमै सडक निर्माणहरू चाहिँ राम्ररी गर्ने भन्ने हो कि।
हजुर हजुर
अनि यो तिनटै कुराले सबैभन्दा बढी असर गर्ने समुदाय भनेको चाहिँ आदिवासी समुदाय हुन्छ।
हजुर
अब कुन क्षेत्रमा वन बढाउनुहुन्छ त? आदिवासीहरूको जमिनमा वन बढ्छ।
हजुर
अहिलेसम्म तपाईँहरूको यो कन्जर्भेसन एरियाहरू, नेसनल पार्कहरू कहाँ बन्दै आइरहेको छ?
आदिवासीकै हजुर
आदिवासीहरूकै क्षेत्रमा बन्दै आइरहेको छ। र त्यो बनाउने क्रममा अहिलेसम्म पनि आदिवासीहरूबाट फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्ने कहिले लिएको छ त?
हजुर
छैन। हामी त जहिले विस्थापित भइरहेको छौँ। त्यसले गर्दाखेरि नै एनडिसीमा चाहिँ एनडिसी बन्दै गर्दा एनडिसीको हरेक पोइन्टमा चाहिँ आदिवासीहरूको अधिकार सुनिश्चित हुन्छ, आदिवासीहरूलाई प्रपर रूपमा कन्सल्ट गराउँछ भन्ने खालको पोइन्टहरू आउनुपर्छ, जुन चाहिँ यसपालिको एनडिसी बनाउँदाखेरि हामीले धेरै हालेको थियो, हामीले धेरै पुस गरेको थियो, तर आउन सकेको छैन, फेरि पनि आउन सकेको छैन।
हजुर
त्यसले गर्दाखेरि हामीमाथि के रिस्क छ भन्दाखेरि फेरि हाइड्रो पावर बढाउँदै गर्दाखेरि फेरि हाम्रो समुदायहरू डिस्प्लेस हुने हो कि भन्ने खालको डरहरू चाहिँ छ।
हजुर, यो एनडिसीलाई चाहिँ तपाईँहरूले चाहिँ अब धेरै पुस गर्नुभयो, बिना खबर पनि अब उहाँहरूले चाहिँ पारित गर्दै हुनुहुन्थ्यो होइन। अबको दिनमा चाहिँ हामीले के गर्नु पर्ला, हामीले कसरी अगाडि बढायो भने चाहिँ जुन हाम्रो अधिकार सुनिश्चित हुन सक्छ? किनभने नेपालका तपाईँले भनिसक्नुभयो डाटा दिइसक्नु यति पर्सेन्ट छ होइन, यो डाटा हेर्दाखेरि त अब हामीले एनडिसीको त्यो आदिवासीको भूमिमा चाहिँ हामीले क्षति पुर्याउनु पर्छ भन्ने त देखिँदैन नि होइन। अब अझ यसलाई चाहिँ हामीले पुस गर्नलाई चाहिँ राज्यको क्षेत्रमा हामीले पुर्याउनका लागि चाहिँ अब जति राखे पनि त्यो कार्यान्वयन भएको छैन होइन, अब टु बी कन्टिन्यू गर्नै पर्यो। अनि यसको लागि चाहिँ हामी के गर्न सक्छौँ त अब?
अहिले तत्कालै गर्न सकिने भनेको चाहिँ एनडिसी त एउटा ठुलो प्लान भयो, योजना भयो, तर त्यसलाई हो हरेक राष्ट्रमा छ, यसपालि धेरैवटा राष्ट्रले बुझाइसकेको छ।
हजुर, यो त राज्यकै हो नि त होइन, हरेक राष्ट्रमा पनि हुन्छ होइन।
अनि एनडिसीको चाहिँ नेपालमा चाहिँ एनडिसीलाई कार्यान्वयन गर्नको लागि एनडिसीलाई कार्यान्वयन गर्ने योजना पनि बन्दछ कि, त्यो योजना चाहिँ अहिले बन्दैछ।
हजुर
त्यो योजनामा चाहिँ अब हरेक सपोज तपाईँको हाइड्रो एनर्जी चाहिँ यति मेगावाट हामी बढी बढाउँछौँ भन्यो भने त्यो मेगावाट कसरी बढाउने भन्ने प्लानिङ त्यहाँ हुन्छ। यदि वन जङ्गलकोमा हामी रुखहरूको फरेस्ट एरिया यति धेरै बढाउँछौँ भने त्यो कसरी बढाउने भन्ने काम चाहिँ इम्प्लिमेन्टेसन प्लानमा हुन्छ।
हजुर
त्यो इम्प्लिमेन्टेसन प्लान अहिले बन्दै गर्दाखेरि चाहिँ त्यसमा हाम्रो इङ्गेजमेन्ट धेरै देखिनुपर्छ। किनभने एनडिसीमा भएको सबै कुराहरू आदिवासीले पनि चाहन्छ, आदिवासी पनि चाहन्छ कि नेपालमा क्लिन एनर्जी बढोस्, वनको क्षेत्र बढोस्। तर त्यो वन क्षेत्र बढ्दै गर्दा कसरी बढ्ने त? आदिवासीहरूको परम्परागत तरिकाले बढायो भने त धेरै राम्रो हुन्थ्यो। त्यो आदिवासीको परम्परागत तरिकाले बढौँ भन्ने खालको कुराहरू चाहिँ हामीले योजनामा हाल्न सक्छौँ कि।
आदिवासीको परम्परा नै थाहा नभएर राज्यले यो पेलेको हो त। जस्तै हामी समग्र नेपालीको लागि हेर्दाखेरि त हामी चाहिँ अलिकति बाइसनेस भएको जस्तो लागेन, हाम्रो स्वार्थको लागि चाहिँ यो गर्न पाउँदैन, राज्यका योजनाहरूमा चाहिँ हामीले अलि अप्ठ्यारो पुर्याएको हो कि भन्ने चाहिँ लाग्दैन?
लाग्दैन। तपाईँको किन भन्नुहुन्छ भने नेपालमा पनि हेर्नुभयो भने त्यही हो नि, किन चाहिँ कन्जर्भेसन एरियाहरू चाहिँ आदिवासीको क्षेत्रमा बनियो? किनभने आदिवासी त्यो क्षेत्रमा भएकै कारणले गर्दा आदिवासीहरूको ज्ञान, आदिवासीहरूको परम्परागत आफ्नो जीवनशैलीले गर्दाखेरि त्यसको जैविक विविधता बचिएको हो नि त। त्यसलाई चाहिँ आदिवासीले रोकिएको भन्दा नि आदिवासीलाई चाहिँ एउटा प्लस पोइन्टको रूपमा हेर्नुपर्छ कि आदिवासीको ज्ञानहरूले अहिले साइन्सले पनि भनिसक्यो।
हजुर
त्यसैले त कपमा यत्रो विश्वभरको राष्ट्रहरूले आदिवासीलाई रेकग्नाइज नगरे पनि ज्ञानलाई रेकग्नाइज गर्छ क्या, किनभने त्यो ज्ञानले आदिवासीलाई मात्र होइन, यो पुरै विश्वलाई चाहिँ एकदमै राम्रो दिन्छ, विश्वलाई राम्रो गराउँछ।
हजुर
नेपालमा पनि धेरै जसो क्षेत्रमा जहाँ जैविक विविधता धेरै छ, जहाँ राम्रो कुरा, जहाँ हरियाली धेरै छ, त्यहाँ आदिवासी बसेको छन्। भनिसकेपछि हामीले आदिवासीलाई चाहिँ एउटा यो हर्डलको च्यालेन्जको रूपमा हेर्नुभन्दा नि उहाँलाई सहयात्रीको रूपमा हेऱ्यो भने चाहिँ आदिवासीलाई सँगै राखेर आदिवासीहरूको बुझौँ न त। अब उहाँहरूले कति मान्छेहरूले आदिवासी परम्परागत कुराहरू बुझ्न सक्दैन क्या, किनभने हाम्रो कुरा त हामीले बाँचेका छौँ, हामीले जीवनभर त्यो गर्दै आएछौँ त हामीले बुझ्छौँ र हामीले अपनत्व लिन सक्छौँ।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो सरकारको तर्फबाट चाहिँ हामीलाई एउटा अलिकति गाह्रो रहेछ काम गर्न भनेर हेर्नुभन्दा नि ल सँगै काम गरौँ न भनेर एकचोटि सँगै राखेर काम गर्न सक्यो भने चाहिँ सरकारलाई पनि जलवायु परिवर्तनको काम गर्न चाहिँ एकदमै धेरै सहज र हाम्रो ज्ञानले, हामीसँग भएको परम्पराले चाहिँ उहाँहरूलाई यो कुरामा अझ धेरै सहयोग पुर्याउँछ, अझ कम फन्ड, अझ कम खर्चमा सहयोग पुर्याउँछ के, किनभने यो कामहरू भनेको त आदिवासीहरूले अलरेडी थाहा भएको बुझेको कुराहरू हो, गर्दै आइरहेको कुरा हो।
परम्परादेखि नै गर्दै आएको। अब अहिले जुन विवादहरू भइरहेको छ यो आदिवासीहरूसँग सहकार्य नभएकै कारणले विवाद भएको हो त्यसो भए?
हजुर, धेरै जसो चाहिँ हाम्रो यो मिसअन्डरस्ट्यान्डिङ, जुन मिसअन्डरस्ट्यान्डिङ भन्दा नि आदिवासीको कुरा बुझ्न नचाहेर र आदिवासीको रियालिटिजहरू, आदिवासीहरूको कथनहरू चाहिँ हाम्रो मेन स्ट्रिम स्पेसमा नआएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू अलिकति त्यसको तालमेल चाहिँ नमिलेको।
हजुर, जस्तै कोपमा चाहिँ हानि नोक्सानी होइन, लस एन्ड ड्यामेजको कुराहरू धेरै सुनियो होइन, नेपालमा चाहिँ यसले कस्तो किसिमको जोखिम पारिरहेको छ?
हजुर, नेपालको सन्दर्भ हेर्नु भने त एकदमै धेरै नेपाल लस एन्ड ड्यामेजको सन्दर्भमा नेपालको एजेन्डा पनि त्यसरी लस एन्ड ड्यामेजको एकदमै ठुलो एजेन्डा छ।
हजुर
किनभने तपाईँको अब म आफै हिमाली क्षेत्रमा बस्ने भएको कारणले गर्दाखेरि हिमाली क्षेत्रहरूमा हेऱ्यो भने हाम्रो धेरै जसो हिउँहरू पग्लिसक्यो। हिउँ पग्लिनु भनेको हिउँ मात्र पग्लिनु होइन, हाम्रो धेरै जसो जीवनशैलीमा त्यसले असर पार्दछ। तपाईँको भर्खरै मात्र लिमी भ्यालीको माथि हाल्ची गाउँमा तपाईँको यो गल्फ गएको छ, ग्लेसियर लेक आउटबर्स्ट फ्लड गइरहेको छ। माथि हिउँ पग्लिँदै गर्दाखेरि त्यो हिउँले तराईतिर बाढी पहिरोहरू लिएर आउँछ। काठमाडौँमा पहिला कहिले नसुनेको काठमाडौँमै बाढीहरू आइरहेको छ। यो सबै भनेको चाहिँ लस एन्ड ड्यामेज हो, हाम्रो हानि नोक्सानी भइसकेको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो देश जसको हाम्रो अलरेडी नै हाम्रो आफ्नै भित्र हाम्रो अर्थतन्त्र एकदमै नाजुक भइराख्दाखेरि चाहिँ लस एन्ड ड्यामेजले र अलरेडी भएका स्ट्रक्चरहरूलाई पनि हानि पुऱ्याउँछ। त्यसले गर्दाखेरि चाहिँ जुन अहिले कपमा loss and damage fund responding to loss and damage भनेर भनेको छ, लस एन्ड ड्यामेजलाई चाहिँ रेस्पोन्ड गर्नको लागि फन्ड क्रिएट गरेको छ। त्यो फन्डमा चाहिँ अहिलेसम्म जति विश्वभरमा भएको लस एन्ड ड्यामेजलाई एड्रेस गर्नको लागि चाहिएको छ त्यसको 1% जति पनि पैसा आइसकेको छैन क्या अझसम्म।
हजुर
अनि त्यसमा यसपालिको कपले चाहिँ के चाहिँ गरेको छ भन्दाखेरि बार्बेडोस इम्प्लिमेन्टेसन प्लान भनेर भन्छ, एउटा योजना भनौँ न, लस एन्ड ड्यामेजलाई चाहिँ लस एन्ड ड्यामेजको फन्डलाई हरेक राष्ट्रसम्म पुर्याउने, समुदायसम्म पुर्याउने एउटा योजना चाहिँ बनाएको छ र सबै राष्ट्रहरूले पारित गरेर अब त्यो योजना अगाडि बढाउने भनेर नै आइसकेको छ। नेपालको लागि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने हामीले अहिले अलरेडी भोगिसक्यो, हाम्रो समुदायहरू अलरेडी कति समुदायहरू जलवायु परिवर्तनको असरले गर्दा डिस्प्लेस हुनु परेको छ, पुरै गाउँै बाढीले लगेर जान्छ भन्ने, विस्थापित हुन्छ भन्ने खालको जोखिमहरू हुँदै गर्दाखेरि त्यो विस्थापित हुँदाखेरि जति पनि चाहिने रिसोर्सेसहरू पर्छ, नयाँको लागि चाहिने सुविधाहरू छ, त्यो सबै सुविधाहरू कहाँबाट ल्याउँछ त नेपालले?
हजुर, विस्थापित हुनु परेको छ।
त्यही फन्डबाट जुन जसले गर्दाखेरि यो जलवायु परिवर्तन भइरहेछ, धनी राष्ट्रहरूले चाहिँ यो विकासोन्मुख राष्ट्रहरूलाई, कम विकसित राष्ट्रहरूलाई चाहिँ जसले सबैभन्दा बढी असर खेप्छ जलवायु परिवर्तनहरूको, उनीहरूले चाहिँ यो भरपाईको रूपमा दिनुपर्छ भन्ने खालको चाहिँ छलफलहरू भइरहेको। र यसमा चाहिँ आदिवासीहरूलाई चाहिँ यो कप UNFCCC कपभित्र भएको हरेक फन्डिङ मेकानिजमहरूमा हाम्रो माग भनेको के हो भनेको चाहिँ आदिवासीहरूको लागि डाइरेक्ट र फ्लेक्सिबल फन्डिङको चाहिँ सुविधा हुनुपर्छ। किनभने सबैभन्दा धेरै असर भोगेको आदिवासीहरूले छ, जलवायु परिवर्तन र जलवायु कार्य दुवैबाट असर भोगेको आदिवासीहरूले छ।
हजुर
भनिसकेपछि त्यसबाट लड्नको लागि आदिवासीहरूलाई त चाहिन्छ रिसोर्सेसहरू, तर त्यो रिसोर्सेसहरू चाहिँ देशले लियो। अहिलेसम्मको धेरै फन्डिङ मेकानिजम्सहरू ठुला ठुला कि त एकदमै मल्टिमिलियनर एकदमै ठुला संस्थाहरूले एक्सेस गर्न सक्छ कि त राष्ट्रहरूले एक्सेस गर्न सक्छ।
हजुर
तर राष्ट्र र ठुला संस्थाहरूले एक्सेस गर्दै गर्दाखेरि उहाँहरूले 100% लिएर आउनुहुन्छ फन्डिङ भने त्यो फन्डिङ कम्युनिटीमा पुग्दाखेरिसम्म त 5-10% भन्दा कम्युनिटीमा पुग्दैन।
हजुर।
तर हामीले के माग गरेका छौँ भन्दाखेरि सानो सानो फन्डिङ पुलहरू चाहिँ आदिवासी समुदायहरूले डाइरेक्ट एक्सेस गर्न पाउनुपर्छ, जुनको चाहिँ पोजिटिभ डिसिजन चाहिँ यसपालि कपबाट चाहिँ आएछ।
यहाँ कुरा के आयो भने अब हिउँ पग्ल्यो, बाढी पहिरो आयो भन्ने कुराहरू छ। यो त समग्रमा सबैले भन्ने कुरा नै हो। हाम्रो आदिवासीको पर्सपेक्टिभले हेर्दाखेरि यो लस एन्ड ड्यामेज चाहिँ आदिवासीको ज्ञान, सिप, प्रथा परम्पराहरूमा चाहिँ पुगेको छ जस्तो लाग्दैन दैनिकीमा?
पुगेको, एकदमै धेरै पुगेको छ। त्यो किन भन्नुहुन्छ भन्दाखेरि क्लाइमेट चेन्जको जस्टिसको कुरा गर्दा चाहिँ हामीले एउटा सेन्टेन्स भन्छौँ कि क्लाइमेट चेन्जले सबैलाई असर पार्छ, सबैलाई समान रूपमा असर पार्छ, तर त्यसको असर भोगाई चाहिँ विभिन्न समुदायले डिफ्रेन्ट तरिकाले असर भोग्छ। किनभने एउटा इक्जाम्पल दिन्छु, हिमाली क्षेत्रबाट हिउँ पग्ल्यो, बारीले बगायो, काठमाडौँमा बारीले बगायो भने काठमाडौँमा मेरो घर छ, मेरो घर बारीले बगायो भने हाम्रो सरकारले मलाई 2 करोड दियो अरे घर बनाउनको लागि, म अर्को ठाउँमा घर बनाउँछु राम्रो ठाउँमा, तर त्यसमा मेरो हानि सबै त पुरा भयो नि, पूर्ति भयो, मेरो केही हानि भएन नि त, अब घर पनि बन्यो मेरो, सरकारले मलाई क्षतिपूर्ति पनि दियो।
हजुर।
तर त्यही घर मेरो मुगुमा घर बग्दाखेरि के हुन्छ, मुगुमा मेरो गाउँ बग्यो भने त्यो घर उहाँहरूले मलाई बनाउनको लागि अर्को देला, मलाई काठमाडौँमै घर बनाउन देला, तर त्यहाँ मेरो जमिनसँग मेरो भूमिसँग जोडिएको जुन मेरो ज्ञान छ, जुन हाम्रो समुदायको हाम्रो झरनासँग जोडिएको हाम्रो आस्था, हाम्रो पहाडसँग जोडिएको आस्था, हाम्रो भूमिसँग जोडिएको हाम्रो इतिहास, त्यो सबै त मेटिन्छ। त्यो सबैको त क्षतिपूर्ति त कसले दिन सक्छ होला त?
हजुर।
त्यो सबैको चाहिँ क्षतिपूर्ति दिन सक्दैन। हाम्रो समुदायहरू हिमालमा बस्ने समुदाय, हाम्रो ज्ञान, हाम्रो जीवनशैलीहरू सबै हिमालसँग जोडिएको छ। हाम्रो पर्व, हाम्रो नाचगान, हाम्रो गीतहरू सबै हिमालसँग जोडिएको छ। त्यहाँबाट विस्थापित भएर हामी काठमाडौँमा आएर बस्दा काठमाडौँको सुविधा पाउँछ होला, तर हाम्रो इतिहासदेखि लिएर हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो अस्तित्व नै हराउँछ कि। अनि त्यो अस्तित्व चाहिँ कुनै पनि फन्डिङ, तपाईँको कुनै पनि स्रोत साधनले चाहिँ दिन सक्दैन। आदिवासीहरूको रियालिटी चाहिँ त्यहाँ फरक पर्छ। लस एन्ड ड्यामेजले हामीलाई पुर्याउने हानि नोक्सानी चाहिँ आर्थिक हानि नोक्सानी भन्दा धेरै पराएको हुन्छ।
हजुर, तपाईँले जति यहाँ भनिरहनु भएको छ नि यो लस एन्ड ड्यामेजका कुराहरू छन् नि होइन, अब यी यस्ता कुरा जलवायु परिवर्तनका कुरा चाहिँ हाम्रा आदिवासी समुदायको व्यक्तिहरूले प्रष्ट रूपमा जानकार छ जस्तो लाग्छ?
त्यो चाहिँ छैन, किनभने म आफैले नै अहिलेसम्म झन्डै 10-15वटा स्थानीय तहहरूमा गइसकेँ, जहाँ हाम्रो आदिवासी समुदायहरूसँग 6-7वटा आदिवासी समुदायहरूलाई जलवायु परिवर्तन सम्बन्धी नै तालिमहरू दिँदै आइरहेको छु। र हरेक ठाउँमा जाँदाखेरि चाहिँ यो जलवायु परिवर्तन भन्ने शब्द नै नेपालीमा जलवायु परिवर्तन भन्ने बुझ्न सकिन्छ, तर मेरो मुगुम भाषामा जलवायु परिवर्तन भन्ने शब्दै छैन कि, किनकि हाम्रो शब्दहरू भनेको, हाम्रो भाषाहरू भनेको त हाम्रो भोगाइबाट आउने भाषाहरू हो नि त।
हजुर।
हाम्रो क्षेत्र अनुरूप हुन्छ, हाम्रो इतिहास अनुरूप भाषाहरू हुन्छ। हाम्रो इतिहासमा हामीले जलवायु परिवर्तन भनेको त भोगेको थिएन। त्यसैले गर्दा समुदायहरूमा जलवायु परिवर्तनको तालिम दिन जाँदा तपाईँले यो जुन साइन्स भन्छ नि जलवायु परिवर्तनको, त्यो साइन्स बोकेर गयो भने हाम्रो समुदायले केही बुझ्नु हुँदैन कि, किनभने जलवायु परिवर्तनको सूर्य, ओजोन लेयर, हावामा हुने केमिकल्सहरूको त त्यस्तो केही छैन।
हजुर।
हामीले त हाम्रो आफ्नो जल, जङ्गल, जमिन, हावा, हाम्रो भगवानहरू, हाम्रो स्पिरिट्सहरूको कुरा गर्छौँ, हाम्रो स्पिरिचुअल कनेक्सनको कुरा गर्छौँ। र समुदायहरूमा चाहिँ जलवायु परिवर्तनको परिभाषा पनि त्यसरी नै बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो बिना चाहिँ जलवायु परिवर्तनको असर भोग्दै गर्दाखेरि पनि मैले के को असर भोगिरहेको छु त, हाम्रो के पाप भएछ त?
त्यही त, अब जस्तै जलवायु परिवर्तन भन्ने बित्तिकै अब के अरे अब गर्मी महिनामा अलिकति जाडो हुनु जस्तै होइन, बेमौसमी पानी पर्नु, अब यस्तै यस्तै मात्र बुझिरहेको छन्।
पढ्नु
यसमा पनि हामी आदिवासी समुदायका व्यक्तिहरू अलिकति चुकेको हो कि जस्तो लाग्दैन र?
यसमा चुकेको भन्दाखेरि पनि हामीमाथि यो सबैको असरहरू चाहिँ बिना हाम्रो केही कारण बिना भइरहेको हो कि। तपाईँको यो कस्तो हो भन्दाखेरि कमिला आफ्नो बाटोमा हिँडिरहेछ, मैले कमिलाको बाटो बन्द गरिदिएँ, अब कमिलालाई त के थाहा हुन्छ मैले कसले आएर बाटो बन्द गरिदियो, उसले त आफूले केही गरेको छैन। त्यो भने जस्तै यो धेरै जसो जलवायु परिवर्तनको कारण भनेको एकदमै ठुला ठुला राष्ट्र, यो औद्योगिक राष्ट्रहरूले गर्दा भएको हो र जसको कन्सेप्ट चाहिँ भन्नै पर्दाखेरि आदिवासीहरूले बुझ्नु पनि महत्त्वपूर्ण थिएन क्या पहिलातिर भयो, किनकि त्यसले हामीलाई असर पारिरहेको थिएन, हाम्रो त्यसमा केही थिएन। हाम्रो त हाम्रो बाँचेदेखि मरणसम्मको हाम्रो सबै, हाम्रो बाँच्ने, हाम्रो विचार, हाम्रो जीवनशैली सबैले के गर्छ, हामी त हाम्रो वरिपरि भएको हाम्रो प्रकृतिसँग त एकदमै नजिक भएर जोडिएर गर्ने हो नि त। हामीले गर्ने कामबाट त हामीले प्रकृतिलाई कहिले हानि नै पुर्याउँदैन। हाम्रो त अहिलेसम्मको हाम्रो हरेक कुरामा हामी प्रकृतिलाई पूजा गर्दै सबै काम गर्छौँ, तर औद्योगिक र ठुल्ठुला राष्ट्रहरूले गरेको कामबाट र अहिले पनि हाम्रो राष्ट्रहरूले गर्ने जलवायु कार्यहरूबाट चाहिँ हामीलाई असर परिरहेको हो। र त्यसैले गर्दा जलवायु परिवर्तन सम्बन्धी ज्ञानहरू चाहिँ यो जलवायु परिवर्तन कसले गर्दा भइरहेको हो भन्ने खालको ज्ञानहरू चाहिँ सबै ठाउँमा पुग्न चाहिँ एकदमै महत्त्वपूर्ण छ कि। अनि काम पनि यसकै हिसाबले गर्दाखेरि हाम्रो धनी राष्ट्रहरूले चाहिँ आफूले गरेको कामहरूको भरपाई गरिब राष्ट्रहरूलाई, जसले सबैभन्दा जलवायु परिवर्तन जोखिम छ त्यो राष्ट्रहरूलाई र हाम्रो राष्ट्रहरूकोबाट पनि, हाम्रो राष्ट्रिय संरचनाहरूबाट पनि जुन संरचनाभन्दा बाहिर मान्छेहरू छन्, जस्तो कि आदिवासी समुदायहरू जुन राष्ट्रिय संरचनाहरूभन्दा बाहिर छन् र जसले सबैभन्दा धेरै असर पुग्छ, उहाँहरूको भनाइ चाहिँ, उहाँहरूको एक्सपिरियन्स र हाम्रो एक्सपिरियन्स चाहिँ यो संवादहरूको चाहिँ सबैभन्दा अग्रपन्क्तिमा हुनुपर्छ भन्ने खालको लाइनबाट चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ।
हजुर, जस्तै कोपमा चाहिँ आदिवासी ज्ञानका बारेमा धेरै कुराहरू उठे पनि होइन, त्यो ज्ञानकै उपलब्धिको विषयमा चाहिँ तपाईँहरूले केही देख्नुभयो?
अलिकति कमै देखिएको छ यसपालि। आदिवासीको ज्ञानको एकदमै ठुलो कुरा चाहिँ हामीले एड्याप्टेसन, अनुकूलन भन्छ जसलाई, अनुकूलनको चाहिँ ग्लोबल गोल अन एड्याप्टेसनको इन्डिकेटर्स भन्दैछ कि अनुकूलन कुन कुन कुराले गर्दाखेरि चाहिँ अनुकूलन भयो भनेर मान्न सकिन्छ या अनुकूलन हुन्छ भन्ने चाहिँ तपाईँको सूचकहरू बन्दै गरिएको छ।
हजुर हजुर
र त्यो सूचकहरूमा चाहिँ एकदमै धेरै के आदिवासीहरूको समग्र आदिवासीहरूले भनिएको थियो भन्दाखेरि सूचकहरूमा आदिवासीको जुन ज्ञानहरू छ त्यो ज्ञानहरू आउनुपर्छ, किनभने हाम्रो धेरै जसो कुरा त हामी अनुकूलनमा त हामीहरू आदिवासीहरूको धेरै ज्ञान छ, धेरै प्रथाजनिक परम्पराहरू सबै अनुकूलनसँग सम्बन्धितहरू रहेको छ। त्यो चाहिँ आदिवासीको त्यो मर्म चाहिँ इन्डिकेटर्सहरू सूचकहरूमा आउनुपर्छ भनेर एकदमै ठुलो माग थियो, जुन चाहिँ पुरा भएको छैन यसपालि पनि।
हजुर। नेपालका आदिवासीहरूले कोपबाट चाहिँ के के कुराहरू सिक्न सकिन्छ, के के कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
कोप 30बाट सिक्नुपर्ने भन्दा पनि कोप 30को उपलब्धिहरूलाई चाहिँ अझ राष्ट्रिय लेभलमा अग्र गराउनको लागि चाहिँ हाम्रो एकदमै ठुलो भूमिका चाहिँ रहन्छ। जस्तो कि अघि नै भनिसक्यो, ल्यान्ड राइट्सहरू रेकग्नाइज गरिएको छ, तपाईँको हाम्रो free prior and inform consent recognize भएको छ, युएनड्रिपको रेकग्नाइज भएको छ जलवायुको क्षेत्रमा भनिसकेपछि अझ त्यो साथसाथै त तपाईँको कोपभन्दा अगाडि यही वर्ष नै के भएको थियो भन्दाखेरि यो अन्तर्राष्ट्रिय कोर्ट छ नि, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्नेले उहाँको एडभाइजरी ओपिनियन निस्केको थियो, जसमा चाहिँ अन्तर्राष्ट्रिय अदालतले पनि के भनेको छ भन्दाखेरि जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ मानव अधिकार र विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूलाई पनि मध्यनजर गर्नुपर्छ, यो चाहिँ हाम्रो सरकारको लिगल अब्लिगेसन नै हुन्छ भन्ने खालको निर्णय पनि दिइसकेको भएको भएर त्यो दुवैको कुरालाई चाहिँ अझ स्थानीय तहमा, अझ विशेष गरी आदिवासीको समुदायहरूमा चाहिँ लागू गराउनमा चाहिँ हाम्रो एकदमै ठुलो एडभोकेसी एफर्ट चाहिँ चाहिन्छ होला।
हजुर
जस्तो कि एनडिसीको मैले तपाईँलाई अघि जर्नी भन्दै गर्दाखेरिको त्यसको त्यो ठुलो मेरो एक्सपिरियन्सको एउटा लर्निङ भनेको चाहिँ आदिवासीहरूको लागि चाहिँ रेस्ट गर्ने चाहिँ उपाय नै छैन कि अब कोपबाट यत्रो ठुलो विन भयो भनेर हामी रेस्ट गर्ने ठाउँै छैन, किनभने त्यो विनलाई, त्यो जितलाई चाहिँ साँच्चीको जित बनाउनको लागि चाहिँ हामीले हाम्रो सरकारको ढोका ठकठकाउन एकदमै महत्त्वपूर्ण छ। हरेक टाइममा भेटेर यो बन्दैछ, यो गर्दैछ, यो हुनु पर्यो, यो हुनु पर्यो भनेर भन्न, त्यो कनेक्सन कन्टिन्युसली निर्माण गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनकि एनडिसीकैमै देखिसक्यो कि सरकारले चाह्यो भने त जहिले पनि हामीलाई बोयकट गरेर, हामीलाई बाइपास गरेर उहाँहरूले काम गर्न खोज्नुहुन्छ। त्यो नगर्न दिनको लागि चाहिँ एउटा मात्र उपाय भनेको हाम्रो कन्टिन्युस एडभोकेसी नै रहन्छ।
हजुर हजुर। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय खाका धारा 6 अनुसार कार्बन व्यापारका बारेमा कोप धेरै कुराहरू आयो, तर यसमा चाहिँ आदिवासीको अधिकार कमजोर रहेको भनाइ पनि आएको छ होइन, साँच्चीकै हो? तपाईँको विचारमा के लाग्छ?
आर्टिकल 6 को तपाईँको कार्बन क्रेडिटको चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस छ। म आफू पनि त्यस्तो धेरै यसलाई फलो गर्दिनँ, तर यसमा के चाहिँ सुन्नमा आएको छ भन्दाखेरि कार्बन क्रेडिटको जति पनि छलफलहरू भइरहेको छ र आगामी गर्ने योजनाहरू बन्दैछ, त्यसमा चाहिँ जति पनि आदिवासीहरूले मागिरहेको कुरा छ त्यो चाहिँ नआएको भन्ने कुरा चाहिँ एकदमै सुन्नमा आएको थियो।
हजुर
र विशेष गरी कार्बन क्रेडिटको कुरा गर्नुहुन्छ भने त्यसको एकदमै सरल एक्जाम्पल भनेको कुनै एउटा रुखले कार्बन सोस्यो भने त्यो कार्बन सोसेको बापतमा हाम्रो सरकारले पैसा पाउँछ भन्ने हो, एक्सचेन्जको रूपमा, सोसेको बापतको एक्सचेन्जको रूपमा पैसा पाउँछ भन्ने हो।
हजुर
तर त्यो फेरि त्यही वनसँगै जोडिएर आउँछ कि कसरी सोच्छ त, कुन क्षेत्रमा गएर सोच्छ त, कहाँ रुख रोपेर र कुन रुखले रोपेर सोच्दाखेरि र त्यो रुखको सोच्दै गर्दाखेरिकोमा भूमिका सबैभन्दा ठुलो कसको छ त, अनि त्यो भूमिकाको आधारमा भरपाई भइरहेको छ त। हाम्रो देशले कार्बन क्रेडिटको I think यसपालि हाम्रो देशमा आएको पनि जस्तो लागेको थियो कार्बन क्रेडिटको पैसा, त्यसमा म स्योर भएन, तर त्यो आउँदै गर्दाखेरि चाहिँ कति हाम्रो देशले पाउँछ र त्यो देशले त्यो पैसा पाएको पैसा चाहिँ कसरी वितरण गर्छ त आफ्नो जनताहरूमाझमा, त्यसमा आदिवासीहरूको आफूले दिएको आफ्नो भूमिमा उहाँहरूले गरिएको जति पनि कन्ट्रिब्युसन छ, योगदानको गर्न सक्ने हामीसँग मेकानिजम छ त?
योगदानको आधारमा चाहिँ कसरी प्राप्त गर्न सक्ने?
छैन।
हजुर,
हामीले त त्यही मेकानिजम मागिरहेको हो, त्यसमा इक्विटेबल सेयरिङ हुनुपर्छ भनेर मागिरहेको हो। तर त्यसको चाहिँ अहिलेसम्म हाम्रो न सरकारको योजना छ, न अहिलेसम्म सरकारले गर्छु भन्ने केही प्रतिबद्धता जनाउनु भएको छ। नेपाल सरकार मात्र होइन, कपमा पनि त्यस्तो खालको प्रतिबद्धता चाहिँ अहिलेसम्म आइसकेको छैन।
सरकारको योजना पनि रहेन, सँगसँगै आदिवासीहरूले पनि यो यस विषयमा चाहिँ चासो दिएको छ जस्तो लाग्दैन मलाई।
हाम्रो अलिअलि यसमा कामहरू, छलफलहरू, ट्रेनिङ्सहरू भइरहेको हो, तर यो एकदमै कम्प्लेक्स प्रोसेस भएको भएर नेपालमा अझ बृहत रूपमा यस सम्बन्धी तालिमहरू, यस सम्बन्धी ज्ञानका कुराहरू चाहिँ अलिक कमी चाहिँ छ जस्तो चाहिँ लाग्छ।
हजुर, तपाईँ त्यहाँ पुग्नुभयो, सम्मेलनमा धेरै कुराहरू सिक्नुभयो होला। साथसाथै तपाईँ एउटा जलवायु अभियन्ता भएकै नाताले मैले यो प्रश्न पनि गर्न चाहेँ, अबको तपाईँको प्राथमिकता कतातिर हुन्छ? अब तपाईँ कुन क्षेत्रमा चाहिँ सक्रिय हुन्छ जस्तो लाग्छ?
म आफूले नै अहिलेसम्म कप हुँदै गर्दाखेरि चाहिँ हरेक कप भनेको चाहिँ वर्षमा एकचोटि हुन्छ, तर त्यो हरेक वर्षको दुईवटा कप हुनेको बिचमा पनि धेरैवटा मिटिङ्सहरू भइरहेको हुन्छ, जुनलाई चाहिँ फलो गर्ने एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दा I think मेरो अबको इङ्गेजमेन्ट भनेको चाहिँ जुन कपबाट आएको हाम्रो जितहरू छ त्यसलाई राष्ट्रिय स्तरमा चाहिँ कसरी कार्यान्वयन गराउन सकिन्छ, त्यो पुस कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी फोकस रहनेवाला छ। र मैले अहिले गर्दै आइरहेको कुरा नै जलवायु परिवर्तन र जलवायु परिवर्तनको नीति सम्बन्धी चाहिँ त्यसको अवेरनेस बिल्डिङ, किनभने अझ पनि स्थानीय तहमा त्यस सम्बन्धी अवेरनेसहरू छैन, न स्थानीय सरकारलाई छ न हाम्रो समुदायहरूलाई नै यसको बारेमा थाहा छ। त्यसको सम्बन्धी अवेरनेसहरू बढाउने र कन्टिन्युस एडभोकेसी गर्ने नै मेरो अब अगाडिको कदमहरू
हाम्रा आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरू छन् नि, धेरै एडभोकेसीहरू गरिरहेका छन्, धेरै छलफलहरू गरिरहेका छन् यो काठमाडौँ स्तर अथवा केन्द्रीय स्तरमा होइन। यो वास्तविकता यस्ता किसिमका बहस र छलफल चाहिँ स्थानीय निकायमा हुनुपर्छ जस्तो लाग्दैन?
हो। एकदमै धेरै छलफल स्थानीय तहमा हुनुपर्छ। केन्द्रीय तहमा हुने भनेको चाहिँ तपाईँको एडभोकेसी केन्द्रीय तहमा चाहिन्छ, किनभने हाम्रो मन्त्रालय यतै भएको कारणले गर्दा मन्त्रालयसँग एकदमै नजिकमा रहेर मन्त्रालयबाट आउने नीति योजनाहरूमा हामीले हाम्रो कुराहरू, हाम्रो मुद्दाहरू लिएर आउन एकदमै महत्त्वपूर्ण छ। तर त्योभन्दा बेसी महत्त्वपूर्ण विशेष गरी आदिवासी समुदायहरूको लागि भनेको चाहिँ हाम्रो समुदायहरूमा चाहिँ हाम्रो भूमिको अधिकार जुन छ, जुन अहिले पनि हेर्नुभयो भने सपोज तपाईँको अघि नै ब्राजिलकोमा जुन आन्दोलन भयो, त्यो आन्दोलन भनेको त उहाँहरूले आफ्नो भूमि अधिकार महसुस गरेर नपाएर आउनु भएको हो नि त।
हजुर,
तर त्यो लेभलको आन्दोलन आजको दिनमा हुन सकेको छैन, हाम्रो धेरै चेतना भइरहेको छैन।
किनभने यो चेतना नै थाहा भएन क्या गाउँमा। अब आन्दोलन के को लागि गर्ने, के लस्ट भइरहेको छ हाम्रो होइन, के खोज यहाँ हाम्रो के खोसिरहेको छ भन्ने कुरा आदिवासी जनजाति समुदायलाई मलाई त्यति प्रष्ट छ जस्तो लाग्दैन होइन। अब झोला बोकिरहेको त हामी देख्छौँ, आदिवासी जन्य सङ्घ संस्थाहरू धेरै छन् होइन। अब उहाँहरूले गरिरहेका यो एडभोकेसीमा, छलफलमा, बहसमा चाहिँ कतिको उहाँहरूले उपलब्धि प्राप्त भयो त्यो मलाई थाहा भएन, तर हुनुपर्ने चाहिँ स्थानीय लेभलमा होइन र?
हो, स्थानीय तहमा म्याक्सिमम् हाम्रो एडभोकेसी चाहिँ स्थानीय तहमा, विशेष गरेर हाम्रो आदिवासी समुदायहरूलाई चाहिँ हामी आदिवासी हुनु भनेको एक्चुअलमा के हो त? हामी आदिवासी हुनु भनेको हाम्रो आफ्नो ड्रेस लाउनु, भाषा बोल्नु मात्र हो र त्यो भाषाको महत्त्व के हो? हाम्रो भूमिको कुरा गर्दै गर्दाखेरि हामीले गर्ने चालचलनको पछाडिको अर्थ के हो? हामीले गर्ने सबै प्रकार हामीसँग हाम्रो भूमि नहुँदाखेरि हामीले के हराउँछौँ? अनि हामी आदिवासी हुनु, हामी भन्छौँ नि आदिवासी हुनुमा हामी गर्व गर्छौँ, त्यो गर्व गर्नुको आधार के हो भन्ने खालको कुराहरूको चेतना चाहिँ अझै एकदमै धेरै बढाउनु, हाम्रो आफ्नो समुदायहरूमा बढाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरी म जेन्जी पनि हुँदै गर्दाखेरि हाम्रो उमेरको धेरै आदिवासीहरूले त आदिवासी हुनु भनेको त तपाईँको एउटा कि त कोटाको याद गर्छन् कि त आदिवासी जनजातिको हाम्रो चाडपर्व, हाम्रो लुगा, हाम्रो भाषा भन्ने भन्दा बाहेक त्योभन्दा माथि हामी जान सकेको छैन। तर त्यो किन पनि जानुपर्छ भन्दाखेरि चाहिँ विश्वको धेरै जति पनि तपाईँको समस्याहरू देख्नुहुन्छ नि, क्यापिटलिजमको समस्या, तपाईँको पढाइ सुविधा यताउताको समस्या हेर्दै गर्दाखेरि मेन्टल हेल्थको अझ अहिले त अहिले पछि आउँदै गर्दा सोसियल मिडिया मेन्टल हेल्थको त एकदमै ठुलो च्यालेन्ज छ नि।
पछिल्लो टाइममा
तर त्यो कुरा चाहिँ त्यो सबैलाई साइडमा राखेर तपाईँ हाम्रो आदिवासीहरूको आफ्नो, मेरो अझै पनि गाउँ त मेरो गाउँ एकदमै धेरै दुर्गम भएको भएर पनि हाम्रो कति चालचलनहरू, हाम्रो पर्वहरू अझ पनि बाँकी रहेको छ। त्यो हेर्नुभयो भने चाहिँ हाम्रो जस्तो खालको परम्परा छ, हाम्रो जस्तो खालको भ्याल्यु सिस्टम छ, प्रिन्सिपल्सहरू छ, त्यो प्रिन्सिपलहरूमा हामी साँच्चीकैको नै त्यसरी नै हाम्रो आदिवासीत्वलाई जोगाएर बाँच्न सक्यो भने चाहिँ यो अहिले नयाँ नयाँ संसार मोडर्न वर्ल्डले फेस गर्ने कति समस्याहरूले हामीले फेसै गर्नु पर्दैन कि। अब मेरो आफ्नै, म आफै फेमिनिस्ट पनि महिलावादी आन्दोलनमा पनि लाग्दै गर्दाखेरि त्यो महिलावादी आन्दोलनमा किन लाग्यो भन्दाखेरि मेरो आफ्नो कल्चर देखेर लाग्यो कि।
हजुर
हाम्रो आफ्नो कल्चरले यति महिला इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट यति हाई छ हाम्रो कल्चरमा, हाम्रो संस्कारमा, तर त्यो संस्कारबाट ठ्याक्क म आफ्नो समुदायबाट बाहिर निस्किने बित्तिकै त्यो मैले भेटाउँदिनँ। त म के चाहन्छु भने हाम्रो संस्कारमा भएको त्यो भ्याल्यु सिस्टम चाहिँ सबैले सिकोस्, किनभने त्यो चाहिँ राम्रो भ्याल्यु हो। त्यो भ्याल्यु अपनाएर हामी हिँड्यो भने चाहिँ हामी अझ सुखद जीवन बाँच्न सक्छौँ, हामी अझ राम्रो तरिकाले हाम्रो अझ हाम्रो आफ्नो पृथ्वीलाई, हाम्रो आफ्नो समाजलाई, हामी जोसँग नि कुरा गर्छौँ एकअर्कालाई मानव, एज अ मानव एकअर्कालाई हाम्रो दिने सम्मान, तिनीहरू सबै चाहिँ अझ राम्रो हुनसक्छ भन्ने हिसाबले पनि आदिवासीको हाम्रो ज्ञान, सिप, चालचलनहरू एकदमै महत्त्वपूर्ण हुन्छ कि। अनि अघि नै भन्यौँ नि, सरकारसँग हामी जहिले पनि किन बाधा होइन, हामी चाहिँ एकदमै राम्रो सहयात्री बन्न सक्छौँ सरकारको, सरकार पक्षको, जब उहाँहरूले चाहिँ हामीलाई एज अ आदिवासी रेकग्नाइज गरेर लानुभयो भने। तर फेरि टोकनिस्टिकै हिसाबले लग्यो भने चाहिँ हामीसँग भएको यत्रो राम्रो ज्ञानहरू चाहिँ हामीले कहिले पनि उचित रूपमा चाहिँ त्यसको अर्थ चाहिँ लिन सक्दैनौँ।
हजुर, अन्तिममा तपाईँलाई आजको यस बसाइमा यो प्रश्न चाहिँ मलाई राखिदिएको भए म अझ प्रश्न पार्थ्यो भन्ने जस्तो लागेको भए, मैले सोध्न छुटाएको भए यहाँले राख्न सक्नुहुनेछ।
हुन्छ। म एउटा कुरा चाहिँ के भन्छु, यदि कोही यङ मान्छेहरूले या हाम्रै एल्डर्सहरू जसले चाहिँ यस्तो कपको स्पेसेसमा एकदमै आउन चाहनुहुन्छ, म आफै पनि धेरै भएको छैन, अब 3-4 वर्ष भयो कप फलो गर्न थालेको। कप एकदमै गाह्रो प्रोसेस छ, हाम्रो सहभागिता त्यसमा एकदमै चाहिन्छ एज अ आदिवासी, किनकि म आफै कपहरू एटेन्ड गर्दै गर्दाखेरि सबैभन्दा कम प्रतिनिधि, अरू सिभिल सोसाइटीबाट सबैभन्दा कम प्रतिनिधि देख्ने भनेकै आदिवासीको के। युवाहरूको नि एकदमै ठुलो प्रतिनिधि हुन्छ, महिलाहरूको एकदमै ठुलो प्रतिनिधि हुन्छ, अरूहरूको एकदमै ठुलो प्रतिनिधि हुन्छ, तर आदिवासीको एकदमै कम न्यून प्रतिनिधि हुन्छ कि।
तर आदिवासीको चाहिँ एकदमै न्यून।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो ठाउँमा सहभागिता एकदमै महत्त्वपूर्ण छ। तर सहभागिता कस्तो रूपले, हामी त्यहाँ आफ्नो इभेन्ट मात्र गर्न जाने कि हाम्रो मुद्दा त उठाउने, तर मुद्दा कसरी उठाउँछौँ त हामीले, हामी साँच्चीकै नेगोसिएसनमा इन्फ्लुएन्स गर्न सक्छ सक्दैनौँ त, निर्णय प्रक्रियामा इन्फ्लुएन्स गर्न सक्छ सक्दैनौँ भन्ने कुरामा चाहिँ एकदमै विचार पुऱ्याउनुपर्छ। हामीले यो सम्बन्धी तालिमहरू लिँदा, हामीले यो सम्बन्धी ज्ञानहरू लिँदाखेरि पनि जतिजनालाई यसमा इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ एकदमै अर्थपूर्ण रूपले ज्ञानहरू लिनुहोस्, ट्रेनिङ्सहरू लिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। किनकि हामीलाई अझै पनि आदिवासीहरूको नेगोसिएसन गर्नको लागि सहभागिता एकदमै धेरै चाहिएको छ। त्यही सहभागिता कहिलेकाहीँ त्यही कम भएर पनि हामीले धेरै कुराहरू इन्फ्लुएन्स गर्न सकिरहेको हुँदैन। अब अलरेडी 300 जतिभन्दा मान्छे हुँदैन कपमा, त्यो 300मा आधाभन्दा बेसीहरूको आफ्नै इङ्गेजमेन्ट हुन्छ। अब त्यो आधाभन्दा बेसीमा मान्छे अझ घटाउँदै गएर कोही मान्छे एक हप्ताको लागि बस्छन् 300 भरिबाट, कोही मान्छे अर्को दोस्रो हप्ताको लागि बस्छन् भन्दै गर्दाखेरि लास्टमा एक्चुअल नेगोसिएसन फलो गर्ने चाहिँ 20-30 जना जति मान्छेभन्दा हुँदैन कि।
हजुर
अनि नेगोसिएसन त 20-30 भन्दा बढी रुममै भइरहेको हुन्छ मिटिङ। अनि त्यसले गर्दाखेरि चाहिँ अझ धेरै कपेसिटी भएको मान्छेहरू चाहिन्छ। म आफै अझ पनि यत्रो इङ्गेज हुँदाखेरि पनि सिक्न, अब म आफूले हाम्रो कपमा इङ्गेज हुँदाखेरि नेपालका विदेशहरूका आदिवासीहरूसँग कुरा गर्दा उहाँहरूलाई यो प्रोसेस बुझ्न ओर्न उहाँहरू लागेको 20-30 वर्ष भयो, 10-15 वर्ष भइसक्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ यति धेरै समय अब अर्को जेनेरेसनलाई पनि 10 वर्ष लगाउने त सिक्नको लागि, अब भर्खर भर्खर कप इङ्गेज हुने मान्छेलाई पनि 10 वर्ष लगाउने त कप बुझ्नकै लागि नै भन्यो भने त हाम्रो जित के भयो त? त्यो अन्तर्पुस्तान्तरण जुन हाम्रो आदिवासीहरूको एउटा मूल मर्म छ अन्तर्पुस्तान्तरण, त्यो त हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ त्यो लेभल अफ कपेसिटी बिल्डिङ चाहिँ एकदमै चाहिएको छ। र आदिवासीहरूको
हजुर, तपाईँले भन्दै गर्दाखेरि म एउटा कुरा राख्न चाहेँ विषयमा होइन, तपाईँले आदिवासीहरूको सहभागिता चाहिँ बढाउनु पर्यो भन्दै हुनुहुन्छ होइन, जो जति अहिले सहभागिता हुनुभएको छ नि उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्नलाई पाउनु भएको छ अवसरहरू, कसरी चाहिँ अर्थपूर्ण सहभागिताको लागि चाहिँ हामीले पहल गर्न सकिन्छ, अब तालिमहरू कसरी प्रदान गर्न सकिन्छ, यो तालिमहरू दिनको लागि चाहिँ कसको हात हुन्छ, आफूले खोजेर जाने हो कि होइन, अथवा तपाईँहरू जस्तो युवाहरूले एउटा सञ्जाल बनाइरहनु भएको छ कि अथवा बनाउने योजना हुनुहुन्छ कि, कसरी चाहिँ हामीले अर्थपूर्ण सहभागिता बनाउनका लागि चाहिँ हामी सक्षम हुनको लागि चाहिँ के के गर्न सकिन्छ त हामीले?
हजुर पाइएको छैन नि। एउटा भनेको त हाम्रो नेपालमा जति पनि आदिवासी संस्थाहरू छ जसलाई यसको बारेमा एकदमै राम्रो ज्ञान छ, त्यो संस्थाहरूले चाहिँ तालिमहरू व्यापक रूपमा दिन थाल्नु पर्यो। अब तालिम फेरि जहिले पनि तालिम तालिमको लागि भन्ने मात्र हुन्छ, तालिम तालिमको मात्र लागि नभएर तालिम लिने व्यक्तिहरूले पनि त्यो तालिम लिइसकेपछि चाहिँ त्यसको कन्टिन्युस फलोअप चाहिँ गर्नुपर्छ। म आफूले पनि कप सम्बन्धी तालिम लियो। पहिला धेरै वर्ष अगाडि नेफिनले जलवायु परिवर्तनको कप UNFCCC को प्यारिस अग्रिमेन्टको तालिमहरू लिँदा मलाई एकदमै अनौठो लाग्थ्यो कि किनभने हामी यत्रो म आफै आदिवासी मुभमेन्टमा आन्दोलनबाटै आउँदै गर्दाखेरि हामी आन्दोलन गर्छौँ, तर आन्दोलनको मूल अब अहिले जेनजी आन्दोलनमै लाग्दै गर्दा नि आन्दोलनको लास्टमा जति नै सडकमा उत्रे नि काम भनेको त लेख्ने कामै रहेछ। नीति बनाउने ठाउँमा हुनु पर्यो, लेख्न आउनु पर्यो, नीति लेख्ने ठाउँमा आफूले इन्फ्लुएन्स गर्न सक्नु पर्यो भन्दै गर्दाखेरि चाहिँ त्यो तालिमबाट के थाहा पायो भन्दाखेरि जलवायु परिवर्तनले आदिवासीलाई यत्रो असर पार्दै गर्दाखेरि हामीले सडकमा मात्र कराएर नहुने रहेछ। जलवायुको नीति त विश्वमा अर्कै अर्कै देशमा गएर बन्दो रहेछ, अर्कै ठाउँमा कप जस्तो ठाउँमा बनिने रहेछ त्यो नीति भन्दै गर्दाखेरि म आफूले आफूले कुराहरू बुझ्ने तालिमहरू लिने क्रममा मैले कसरी बुझेँ भन्दाखेरि कपमा जाने मात्र होइन, गएर मैले कोसँग कुरा गर्न सकिन्छ त, कप बुझ्नकै लागि कसरी फलो गर्नुपर्ने रहेछ भन्नेतिर म आफै लागेँ।
जे होस् तपाईँहरू सहभागी हुनुभयो। अब आगामी दिनहरूमा यो यस्तो प्रोसेसहरू तपाईँहरूले अगाडि बढाउनुहोस् होइन, अर्थपूर्ण सहभागिता रहोस् भन्ने पनि मेरो शुभकामना दिँदै तपाईँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्,
कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।